हाम्रो आज 49 लेसन है, सासिफुवा ख्वाङमुल छाउन केबाल सेङसाङ भनेर भन्छ। ख्वाङमुल भनेको चाहिँ खनिज पदार्थ होइन, ख्वाङ भनेको चाहिँ खनिज, अब ख्वाङमुल भनेको खनिज पदार्थ, छाउन स्रोत, अनि खेवाल विकास र उत्पादन है। भनेपछि खनिज स्रोतको विकास र उत्पादन भन्ने टपिक छ। अब कोरियामा चाहिँ खानीहरूभित्र छिरेर होइन, अब तपाईँको चुनढुङ्गा, अब खनिजहरू कसरी चाहिँ निकाल्ने होइन, अनि सुरुङहरू कसरी बनाउने, अनि त्यहाँभित्र चाहिँ कस्ता खालका चाहिँ त्यो सिसलहरू सुविधाहरू हुन्छ होइन, कस्तो कस्तो बाटो हिँड्नुपर्छ, यस्ता यावत कुराहरूलाई चाहिँ समेटेर चाहिँ बनाएको छ। अब यहाँ हामीले हेर्ने बित्तिकै यो कोइलाहरू होइन, कोइलाहरू, अब कोइलाहरू के त हाम्रो इन्धनको रूपमा प्रयोग हुन्छ होइन, यो कोइलाहरू देखाइरहेछ। यही टपिक छ, हेरौँ। अब ग्रामरमा चाहिँ यो चाहिँ ओहो बोर्डमा लेखेर पठाउनु पाएको छैन। दनको चाहिँ अस्ति लेखेर पठाएको छु मैले होइन, तपाईँहरूलाई पठाइसकेको छु। दन र आत्तन अत्तन हेत्तनको लेखेर पठाइसकेको छ, त्यही हेर्नुभयो हुन्छ। निराको एकदम सर्टकट छ, यो लेखेकै छ, यो म पठाइदिउँला, पठाउनु चाहिँ पाएको छैन, म यो पठाइदिउँला। अब अहिले चाहिँ हामी सर्टकटमा गरौँ। नुराको अब सर्टकटमा बुझ्दाखेरि चाहिँ अगाडि कुनै कन्टेन्ट हुन्छ, यो कन्टेन्टको कारणले, यो चाहिँ कारण हुन्छ, यो कन्टेन्टको कारणले यहाँ चाहिँ के प्रभाव पर्छ भन्दा नकारात्मक काम, नकारात्मक परिणाम आउँछ। भनेपछि वाक्यको दुईटा खण्ड हुन्छ, वाक्यको दुईटा खण्डमा नकारात्मक परिणामको कारण चाहिँ के त वाक्यको पहिलो खण्डमा हुन्छ, अथवा तपाईँले वाक्यको पहिलो खण्डमा खण्डको कारणले चाहिँ वाक्यको दोस्रो खण्डमा चाहिँ नकारात्मक परिणाम उत्पन्न हुन्छ भनेर बुझ्दा हुन्छ। नेपालीमा चाहिँ तपाईँले यसलाई गर्नु परेकोले होइन, गर्नु परेकोले भनेर मिनिङ लगाइदिनु होला। दन भनेको चाहिँ अब एको भनेर मिनिङ लगाइदिनु होला, लगभग मिल्छ है। अनि हामी अलिक विस्तृतमा गर्छौँ, त्यो अस्ति मैले पठाइदिएको छु, त्यो चाहिँ एकचोटि म फेरि सेयर पनि गरिदिउँला, कोही कोहीलाई छैन होला, म हेरेर एकचोटि सेयर गरिदिन्छु है। अनि हाम्रो बुकमा नै आइहाल्छ, हामी हेर्छौँ। सुरु गरौँ है त। फान्जाङनिमोल मोसिय ओल्कायो होइन, फान्जाङनिमोल चाहिँ होइन मोसिदा होइन, मोसिदा मोसिदा मोसिदा। अब यो हामीले रेस्पेक्टमा गरेको छैन, रेस्पेक्टमा चाहिँ मोसिदाको चाहिँ मोसिय गरेको छ। फान्जाङनिमोल मोसिय ओल्कायो, म्यानेजरजीलाई चाहिँ लिएर आउँ कि त भन्दैछ। फान्जाङनिमुन, फान्जाङनिम चाहिँ म्यानेजरज्यू चाहिँ फोग्याक छाकबुल, फोग्याक भनेको विस्फोटनको, विस्फोटन होइन, विस्फोटन, अब खानीभित्र गर्ने विस्फोटन होइन, विस्फोटन कार्य हानुराको गर्नु परेकोले फापुसिल कयो, बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ है। अब तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यो ग्रामरमा, नुराको ग्रामरमा पछाडिपट्टि हामीले के भन्छ, अनिवार्य रूपमा नकारात्मक चाहिँ परिणाम आउनुपर्छ भन्नुको मतलब चाहिँ तपाईँले आन, मोत होइन अथवा जिआन्था यो नै खोज्ने होइन है। अब जस्तो बिजी हुनु, ढिला हुनु होइन, अनि अस्वस्थ हुनु, बिरामी हुनु, यस्ता पनि के हो त तपाईँको, यो पनि के हो त तपाईँको नकारात्मक परिणाम हो भनेर बुझ्नुपर्छ ल। फान्जाङ निमुन फोग्याक छाकबल हानुराको फाफुसिल गयो, म्यानेजरज्यू चाहिँ विस्फोटनको कार्य चाहिँ गर्नु परेकोले, म्यानेजरज्यूले चाहिँ विस्फोटनको चाहिँ कार्य गर्नु परेकोले बिजी हुनुहुन्छ होइन। दन र दन भनेको एको भनेको छौँ, अब डिटेलमा हामी जान्छौँ। नुराको कुनै पनि काम गर्नु परेकोले यस्तो भयो भन्ने खालको है। त्यसपछि ओइ भोक्याबुलरीमा चाहिँ ख्यङ, ख्याङदो भनेको चाहिँ, ख्याङदो भनेको चाहिँ टनेल, सुरुङ है, सुरुङ। अब यो खनिजहरू खन्नलाई के त सुरुङ नखनी हुन्छ त, हुँदैन नि है। सुरुङ, ख्याङदो सिसल ख्वाल्यन ओइ भनेको छ। सुरुङको चाहिँ सुविधा सम्बन्धी चाहिँ भोक्याबुलरी। सुरुङ मात्र खनेर भयो नि त, सुरुङभित्र के कस्ता खालका सुविधाहरू हुन्छन् होइन, यी यावत कुराहरूलाई समेटेको भोक्याबुलरी छ ख्याङदो सिसल ख्वाल्यन ओइ। त्यसपछि छेग्वाङ, ग्वाङ भनेको एकदम वर्डहरू केलाएर हेर्नुलाई एकदम सजिलो हुन्छ। तपाईँले सिधै ट्याङ्क ट्याङ्क तपाईँले कण्ठ गर्न थाल्नुभयो भने तपाईँको यो त लङ टर्म अट्दैन है, तपाईँले यसो वर्डहरूलाई चाहिँ हेर्नुपर्छ। ग्वान भनेको हामीले माथि भने हेरे भने के भन्छ, खनिज भनेको थियौँ होइन, खनिज। अब तपाईँले यसमा छेग्वाङ भन्यो भने चाहिँ खनिजको उत्खनन, खनिज निकाल्ने काम भनेर बुझ्ने ल। छेग्वाङ, अब यो ग्वान आयो भने के हो त तपाईँको, यो चाहिँ खनिज हो भन्ने। छेग्वानमा आयो भने चाहिँ के त खनिजको उत्खनन। र ख्वाङसक, ख्वाङसक भनेको अब खनिज, खनिज अथवा खनिज कोइला होइन, खनिज कोइलाहरू चाहिँ उन्मान, उन्मान भनेको चाहिँ अब तपाईँको खनेको उत्खनन गरेको खनिजहरूलाई चाहिँ के त एक ठाउँबाट अर्को ठाउँमा सार्ने होइन, सार्ने काम सम्बन्धी चाहिँ भोक्याबुलरी होइन। अब खनिज उत्खनन र त्यो खनिज कोइलाहरूलाई चाहिँ सार्ने काम सम्बन्धी चाहिँ भोकेबुलरी रे होइन। अनि नेक्स्टमा मुन छङमा छ तपाईँको छनछन छपसोक फानब भनेको छ। छनछन भनेको बिजुलीको तार, छपसोक भनेको त्यसलाई अब बिजुलीको तारहरू होइन, तारहरू तपाईँले यहाँ हेर्नुभयो भने कालो रातो होइन, के को पहेँलो अथवा निलो यस्तो यस्तो हुन्छ नि। हो यो तारहरूलाई चाहिँ के त यसको यहाँ हामीले यो तपाईँको प्लास्टिक जस्तो लायो हुन्छ नि है, यो निकालेर अनि यहाँ चाहिँ तामाको तारहरू निक्लिन्छ नि, तपाईँले याद गर्नुभएको छ घरतिर। अनि यिनीहरूलाई जोडेर चाहिँ के हो त अब कुनै प्लगहरूमा जोड्ने हो कि अथवा मेसिनहरूमा जोड्ने हो कि यावत कामहरू गर्नुपर्छ नि है। त्यसलाई चाहिँ के भन्ने त भन्दा तपाईँको छप्सोक फानबब भनेर भने है, छन छन छप्सोक फानबब। अब त्यो चाहिँ तपाईँको हाम्रो यो निफहरूले होइन, विभिन्न डिभाइसहरू युज गरेर चाहिँ काटेर चाहिँ त्यसको चाहिँ त्यो तार निकालेर चाहिँ हाम्रो काम गरेर आएको हुन्छ है। त्यसपछि हाक्सु मखमा जानु भने खेङ्दो सिसरे थे मारल चित्ता भनेर चाहिँ खेङ्दो फेरि पनि सुरुङको चाहिँ सुविधा सम्बन्धी सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ भनेको छ। त्यसपछि छेग्वाङ मित भनेको छ। छेग्वाङ भनेको चाहिँ खनिज उत्खनन र ख्वान्सक उन्मान भनेको चाहिँ त्यही खनिजहरू, खनिज कोइलाहरू चाहिँ उत्खनन गरेको कुरालाई चाहिँ छेग्वाङ, अब खनिजको उत्खनन र उत्खनन गरेको कुराहरूलाई चाहिँ ख्वाङसक उन्मान भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम सम्बन्धी चाहिँ थेहे मुतको थेदाबालसित जवाफ दिन सकिन्छ भनेर चाहिँ। ल त्यसपछि जाउँ नेक्स्टमा, एकदम बिस्तारै मिनिङहरूलाई केलाएर पढ्नु होला, दुई तिनचोटि पढेपछि लगभग लगभग यो चाहिँ कण्ठ हुने स्थितिमा जान्छ है। अब स्टार्टिङमा चाहिँ अब यो हाम्रो लागि, अब तपाईँहरूको लागि मात्र होइन, मेरो लागि पनि यो त टोटल्ली यो त न्यू कोर्स हो सबैको लागि है। खेङ्दो सिसल ख्वाल्ने नभई भनेको छ। फेरि पनि सुरुङको सुविधा सम्बन्धी चाहिँ भोकाबुलरी। सुरुङभित्र चाहिँ कस्ता कस्ता चाहिँ कुराहरू हुन्छन् त्यसलाई चाहिँ समेट्न खोजेको यसले। अब बिस्तारै जाउँ है हामी। ल पहिला चाहिँ के भन्यो, खेङ्दो भन्यो सुरुङै भन्यो है। खेङ्दो भनेको के हो, सुरुङ, यहाँसम्म जानु पऱ्यो। खेङ्दो सुरुङ भएपछि के हुन्छ, त्यहाँ छिर्नु परेको परेन, इन्ट्रान्स गर्नु परेको परेन। यहाँ चाहिँ के त इन्ट्रान्स भयो होइन, इन्ट्रान्स। हामीले इप्कु भनेको के प्रवेश भनेर पढाएको छ होइन, इप्कु भनेको प्रवेश भनेको छैन, यो गु। अनि यो चाहिँ खेङ भनेको हामीले के सुरुङ भनेको छ होइन, खेङ। अनि यो खेङ्गु भनेको चाहिँ के त सुरुङको प्रवेश स्थल होइन, सुरुङको चाहिँ प्रवेश गर्ने स्थललाई के भन्दो रहेछ, खेङ्गु भन्दो रहेछ है, खेङ्गु भन्दो रहेछ। त्यसपछि तपाईँ जानु पर्यो अब
धर्मती थाहा छ कि काम गरेर आएको फेरि।
साउन्ड म्युट गरौँ त,
पढाउन लाग्छ क्या?
साउन्ड म्युट गरिदिनु होला।
कति लेभल, यो त बहुत अगाडि लेभलबाट पुगिसक्यो त मा के।
अब त्यति बेला हजुरले जोइन गर्नुपर्छ 7 बजीतिर। लेखेर पनि पठाउनु मिल्दो रहेछ।
7 बजे आउनु पर्यो। प्रकाश भनेको प्रकाश 7 बजे क्लास आउनुपर्छ
7 बजे कति बजिसक्यो? 8 छ। हुन्छ सर, भन्नु।
है। सुनिरहेछ हुन्छ सर भन्ने सुनिरहेछ तिमीहरूले बोले भर्खरको तपाईँहरू भर्खर सिनियर भर्खर क्लास हो भने यो चाहिँ अब एडभान्स क्लास पुगिसकेको छ होइन।
हुन्छ सर।
तपाईँहरूलाई मैले त 7 बजे भनेर लेखा होला होइन, तपाईँहरू 7 बजे आउनु भने तपाईँहरूलाई चाहिँ त्यो अनुसारको क्लास हुन्छ है।
हजुर।
ल अब तपाईँहरू त्यो क्लास चाहिँ जेरो लेभल एकदम 7 बजेको जेरो लेभल हो, यो 8 बजेको चाहिँ एडभान्स हो क्या है।
ए, मलाई चाहिँ जिरो लेभलबाट चाहियो सर फेरि।
तपाईँ 7 बजे चाहिँ जोइन हुनु पऱ्यो।
बस्न जान लाग्छ।
ल हस् हस्, ल ल ओके, ल
ए हुन्छ।
धरा।
हुन्छ सर, हुन्छ।
ल ल, I live in.
ल ल यो साउन्ड म्युट गरिदिनु होला है त। ल ल ल ओके, ल ल लिभ गर्नु होला अहिले। ल अब यहाँ जाउँ हामी। खेङ्दो भनेको सुरुङ भनेको थियौँ है। त्यसपछि यतापट्टि खेङ्गु चाहिँ अब प्रवेश गरिसकेपछि सुरुङका प्रकारहरू छन्। सुरुङ कस्तो ठाडो तरिकाबाट चाहिँ अब खनिएका सुरुङ, तेस्रो तरिकाबाट होइन, अनि त्यसपछि अब छड्के तरिकाबाट गरेका छन्। अब यसलाई चाहिँ हामी हेर्छौँ है। सुग्याङ भनेको छ है। सुग्याङ भनेको चाहिँ तपाईँको ए ल म रेकर्डिङ हालिदिउँ न ल, ओके ओके ल। सुग्याङ भने चाहिँ ठाडो, यहाँ हेर्नु त तपाईँले पिक्चर हेर्नुभयो भने थाहा हुन्छ। सुजिक है, एकदम वर्डहरूलाई एकदम ध्यान दिनुपर्छ। सुचिक भनेको चाहिँ ठाडो हो नि त है। सुचिक भनेको चाहिँ ठाडो हो। सुचिकको सु राखेको छ अनि टनेलको ग्याङ, सुग्याङ भनेको चाहिँ ठाडो सुरुङ मार्ग होइन, ठाडो सुरुङ मार्ग अथवा ठाडो सुरुङ भनेर बुझ्नुभयो भने चाहिँ। त्यसपछि यतापट्टि गयो ख्यङसा है। ख्यङसा भनेको अस्ति हामीले स्लोप भनेर पढाएको थियौँ, स्लोप झुकाव, स्लोप झुकेको सतह भनेर है। हो यो खेङसाको सा ल्याएर फेरि केसँग जोडिएको छ, ग्यङसँग, साग्यङ भनेछ है। साग्यङ भन्ने बित्तिकै के त अब यो चाहिँ तपाईँको छड्के भनेको थियो, छड्के खालको चाहिँ सुरुङ मार्ग। त्यसपछि सुफेङ भनेको त अब यो सतहको तेस्रो खालको सतह भइहाल्यो होइन। यो सतहको चाहिँ के हो त सुरुङ मार्ग, यसलाई चाहिँ सुफेङग्याङ भन्यो। भनेपछि तीन प्रकारको चाहिँ मार्गहरू रहेछ अथवा सुरुङहरू रहेछ। त्यसमा सुग्याङ ठाडो, साग्याङ छड्के, सुफेङग्याङ तेस्रो अथवा यसलाई के भन्छ, तेस्रो नै भन्छ होइन, समतल भन्नु पऱ्यो है। ल अब यो चाहिँ मार्गहरू भयो। अब यो ठाडोमा हेर्नु है, यो ठाडोमा मान्छे हिँड्नलाई सम्भव हुन्छ त? हुँदैन नि। यो ठाडोमा के हो त, हाम्रो लिफ्टको व्यवस्था हुनुपर्छ। यो लिफ्टको व्यवस्था अब सामानहरू राखेर अथवा तपाईँ मान्छे नै के हो त ओहोरदोहोरो गर्नु पऱ्यो नि हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, खोनयाङ्गी चाहिँ प्रयोग गर्छौँ है। यो चाहिँ लिफ्ट, यो चाहिँ सुगेङमा चाहिँ, सुगेङ यो ठाडो खालको चाहिँ सुरुङ मार्गमा चाहिँ ओहोरदोहोरोको मान्छे अथवा सामानहरू राखेर ओहोरदोहोरो गरेर ओहोरदोहोरो गर्नको लागि बनाएको लिफ्ट भनौँ न, त्यसलाई चाहिँ के भन्दछ, खोङयाङ्गी भन्दो रहेछ है। सुगेङमा चल्ने भनेपछि सकियो, के हो त, खोङयाङ्गी भयो है। त्यसपछि अब यहाँ चाहिँ चढ्ने मान्छे, अब यो चढ्ने मान्छे अथवा यहाँ काम गर्ने मान्छेलाई चाहिँ के भन्दो रहेछ तपाईँको, ख्वाङबु भन्दो रहेछ। के भन्दो रहेछ, ख्वाङबु भन्दो रहेछ है। ख्वाङबु भनेर चाहिँ के रहेछ त, यो चाहिँ सुरुङमा काम गर्ने व्यक्तिहरूलाई के भन्दो रहेछ, ख्वाङबु भनेर भन्दो रहेछ है। त्यसपछि अब तपाईँले खन्ने सिलसिला जाँदै जाँदा गर्दा के त, अब यो चाहिँ लास्ट स्पट भयो होइन, यहाँसम्म त खन्नुपर्ने काम छ भने यसलाई के भन्यो, माग, माझी माग होइन, माझी माग भने जस्तो माग भनेको लास्ट हो होइन, मागचाङ भनेको चाहिँ खनिजको चाहिँ लास्टको भाग, लास्टको क्षेत्र अथवा छेग्वाङजाङ भन्नु र मागचाङ भन्नु चाहिँ एउटै हो। यो चाहिँ के हो त, टनेलको चाहिँ अब तपाईँले जहाँ खनिरहनु भएको छ त्यो टनेलको चाहिँ के हो त लास्ट भाग भनेर बुझ्न सक्नुहुन्छ अथवा अन्तिम क्षेत्र भनेर बुझ्न सक्नुहुन्छ होइन, योभन्दा उता जाँदैन भनेर बुझ्नु पऱ्यो। ल अब यतापट्टि आउनुभयो भने चाहिँ अब ल हेर्नु है, इन्छा छा भनेको अब यो सजिलो तरिकाले बुझ्नुपर्छ, यो चाहिँ अनि त्यही भएर अलिक सजिलो हुन्छ। छा भने हामीले गाडी भनेको छौँ भने गाडी भनेको छौँ। अब इन भने त अब हाङ्गुगिन भने जस्तो हामीले पहिला नै गरेको थियौँ। इङ्गान भनेको के त मान्छे होइन त, इङ्गान भनेको मान्छे हो। यो इन र यो छा मिलेर इन्छा भएको छ। अब यो तपाईँको सुफेङगेङमा चल्ने, यहाँ चल्ने चाहिँ एउटा गाडी हुन्छ होइन, त्यो गाडीमा चाहिँ के गर्छ मान्छेहरू चाहिँ ओहोरदोहोरो गर्छ यो गाडी चढेर, यसलाई चाहिँ के भन्छ इन्छा भन्यो। भनेपछि सुफेङगेङमा चाहिँ तपाईँको मान्छे चाहिँ ओहोरदोहोरो गराउने काम केले गर्दो रहेछ त, इन्छा भन्ने गाडीले गर्दो रहेछ। इन्छा अब सानो खालको गाडी होइन, त्यसरी बुझ्नु पऱ्यो। त्यसपछि ख्वाङ, ख्वाङ भनेको खनिज भनेको छ होइन। अब खनिज बोक्ने गाडीलाई चाहिँ के भन्छ, छा त गाडी हो, छा इन भन्यो भने मान्छे बोक्ने, ख्वाङ भन्यो भने चाहिँ के भन्ने खनिज बोक्ने, यो चाहिँ कसलाई बोक्ने, खनिज बोक्ने। ल यसरी गर्नु पऱ्यो है। त्यसपछि थिपुलिङ सिल भनेको छ। अब तपाईँले खनेका, तपाईँले यहाँबाट खनेको खनिजहरू होइन, खनिजहरू यिनीहरूलाई चाहिँ के हो त खनिज, अब त्यहाँ विभिन्न कोइलाहरू हुन्छ होइन, भित्र खनेका कुराहरूलाई चाहिँ ल्याएर राख्ने ठाउँ होइन, ल्याएर राख्ने ठाउँ चाहिँ के हो त, केमा स्टोर गर्नुहुन्छ त तपाईँले ल्याएर एक ठाउँमा थुपार्नु पऱ्यो नि, त्यसलाई के भन्छ थिफुलिङ सिल भनेर भन्छ है। यो चाहिँ तपाईँले खनेका खनिजहरूलाई चाहिँ ल्याएर राख्ने ठाउँ के हो त थिफुलिङ सिल भयो होइन। यो ख्वाङसामा चाहिँ यहाँ ख्वाङसामा राख्ने अनि ल्याएर चाहिँ यहाँ स्टोर गर्ने रुमलाई चाहिँ के भन्छ त थिफुलिङ सिल भनेर भने है। त्यसपछि अब यो स्टोर गरेको खनिजबाट चाहिँ तपाईँले कहाँ पुऱ्याउनुहुन्छ त भन्दा सबै भयो होइन। त्यसपछि चाहिँ यहाँबाट चाहिँ अब यहाँ ल्याइसक्नु भयो, यहाँबाट चाहिँ तपाईँले यसलाई सन्थाङजाङ भनेको छ। अब तपाईँले चाहिँ कोइलाहरू खनिजहरू खनिसक्नुहुन्छ नि त होइन, खनिसकेर चाहिँ तपाईँले खनेर अब यहाँ स्टोर गर्नुभएको छ। अब यो स्टोर गरेको कुरालाई प्रशोधन गर्नु पऱ्यो नि त है। त्यो गर्नको लागि चाहिँ तपाईँले कहाँ ल्याउनुहुन्छ सन्थाङजाङ। जाङ भनेको कुनै ठाउँ होइन, सन्थाङजाङ भन्यो भने चाहिँ कोइला, कोइलालाई के हो त प्रशोधित गर्ने। अब कोइलालाई चाहिँ प्रशोधन गरेर पठाउनु पऱ्यो नि त होइन, कोइलालाई चाहिँ प्रशोधन गर्ने ठाउँलाई चाहिँ के भन्दो रहेछ सन्थाङजाङ भन्दो रहेछ। यो चाहिँ कहाँ हुँदो रहेछ खेङ्गु, यो इप्कुको चाहिँ के हो त यतापट्टि साइडमा चाहिँ हुँदो रहेछ। यसरी चाहिँ तपाईँले वर्ड मिनिङहरू भट्टाभट कण्ठ गर्ने होइन, तपाईँले चाहिँ बुझेर पढ्ने, प्रवेश गर्ने, पहिला सुरुङ, सुरुङपछि प्रवेश गर्ने होइन। प्रवेश गरिसकेपछि के हो त तिनवटा खालको चाहिँ हाम्रो सुरुङ मार्ग हुँदो रहेछ। एउटा सुग्याङ, सु भन्ने बित्तिकै ठाडो, साग्याङ छड्के, सुफेङ्ग्याङ समतल अथवा तेस्रो खालको होइन। त्यसपछि अब भित्रका मान्छेहरूलाई चाहिँ बोक्ने पनि हुँदो रहेछ। अब पहिला चाहिँ यो ठाडोमा त अब गाडीहरू उक्लिँदैन, यसमा चाहिँ के हो त लिफ्टको प्रयोग गरिन्छ, त्यसलाई के भन्यो खोङयाङ्गी भनेर भन्यो होइन। मान्छे अथवा सामानहरूलाई चाहिँ ओसो यो ठाडो सुरुङ मार्गमा चाहिँ ओहोरदोहोर गराउने खोन्याङ्गी भयो। त्यसपछि अब यी नै के हो त यहाँभित्र चाहिँ मान्छेहरूलाई ओहोरदोहोर गाडी गराउने एउटा गाडी हुँदो रहेछ सानो खालको, त्यसलाई हिंसा भन्यो। त्यसपछि मिनरल्सहरू खनिजहरू अथवा कोइलाहरूलाई चाहिँ तपाईँको खनेका कोइलाहरूलाई चाहिँ उत्खनन गरेर चाहिँ लैजाने गाडीलाई चाहिँ के थिपुलिङ सिलसम्म लाने गाडीलाई चाहिँ के भन्दछ ख्वाङछा भनेर भन्यो है। त्यसपछि अब यहाँ काम गर्ने मान्छेलाई, खानीमा काम गर्ने मान्छेलाई हामीले ख्वाङबु भन्यौँ होइन। अब यसको लास्टको अब खन्दै खन्दै गएपछि के त एउटा ठाउँ त के हो त लास्ट भाग आउँछ नि, त्यसलाई चाहिँ माक्चाङ अथवा छेवाङजाङ भनेर भन्यौँ, त्यो सेम वर्ड भयो। त्यसपछि अब थिपुलिङ सिलमा भएका खनिजहरूलाई चाहिँ अथवा कोइलाहरूलाई चाहिँ तपाईँले कहाँ पुऱ्याउनुहुन्छ सन्थाङजाङमा पुऱ्याउनुहुन्छ। अब यो चाहिँ कोइला प्रशोधन स्थल अथवा ठाउँ भनेर भन्न सक्नुहुन्छ है। यसो जानु पर्यो। त्यसपछि इल्सोन, इल्सोन भनेको काम गर्ने हात भनेको कामदार भन्न खोजेको है। इल्सोन भन्नु नै के हो त कामदार हो है, कामदार हो। अब थाङग्वान, ग्वान भनेको खनिज। अब यो चाहिँ कस्तो खनिज त कोइला, कोइला खानी भनेर बुझ्दा हुन्छ। यो चाहिँ कोइला खानी, कोइला खानी होइन। सक्थान, यो थान क्या, यो थान यही नै थान हो है। यो थान चाहिँ कहाँ आएर बसेको छ, यहीँ होइन। सक्थान, सक्थान भनेको कोइला हो नि त। अनि यो त थाङवान भनेको चाहिँ कोइला खानी भनेर बुझ्दा हुन्छ होइन। अनि सक्वे सक भनेको चाहिँ हाम्रो यो चुनढुङ्गा भनेर भन्छौँ हामीले, चुनढुङ्गा भनेर भन्दो रहेछ है। ल त्यसपछि अब बिस्तारै जाउँ हामी नेक्स्टमा। अब हामीले अघि नै के बुझेका छौँ भन्दा, नेपालीमा के बुझेका छौँ भन्दा, अब यस्ता खालका चारवटा यस्ता प्याराग्राफलाई चाहिँ हामीले सर्लक्क ल यो नपढिकन नि तपाईँले चाहिँ सर्लक्क के हो त यसलाई चाहिँ हामीले यहाँ बुझेको आधारमा छुट्याउन सक्ने चाहिँ क्यापेसिटी हुनु पऱ्यो क्या हामीलाई है। खोन्याङ्गी भनेको मैले नेपालीमा के भने तपाईँहरूलाई, त्यो ठाडो सुगेङमा होइन, सुगेङमा चाहिँ ठाडो सुरुङ मार्गमा चाहिँ मान्छे ओहोरदोहोरो गर्न बनाइएको लिफ्ट हो भन्ने त्यही अनुसार खोजौँ है त। अनि अर्को खेङ्गु भनेको के हो त? खेङ्गु भनेको मैले अहिले भने इप्कु भनेर भनेको थिएँ क्या, इप्कु प्रवेश गर्ने भनेको थिएँ, सुरुङमा प्रवेश गर्ने द्वार। यो एकदम सजिलो छ, पहिले जोडा मिलाइदिइहालौँ है त। ल यो चाहिँ के हो त? ख्यङे इप्कु भनेको सुरुङको प्रवेशद्वार, मिलिगयो, इजी। खेङ्गु भन्ने बित्तिकै अब तपाईँले खेङे इप्कु भन्ने बित्तिकै तपाईँले खेङ्गुमा चिन्ह लगाइदिनु पर्यो। माक्चाङ भनेको लास्टको भाग भनेको छौँ हामीले खानीको। अब यहाँ हेरौँ, ल माझीमा आइसकेको छ सर्लक्कै। खेङ्दो ए सुरुङको चाहिँ खाजाङ माझीमा भन्दा सबैभन्दा लास्टको चाहिँ ठाउँलाई चाहिँ के भन्दो रहेछ? माक्चाङ, एकदम इजी। ख्वाङछा भनेको होइन हामीले खनेको खनिज अथवा मिनरल्सहरूलाई चाहिँ बोकेर लाने गाडीलाई भनेको छौँ किन। ल मान्छेलाई चाहिँ हिंसा भन्यो भने खनिजलाई चाहिँ के भन्दा ख्वाङछा भनेर भन्यो। यसमा चाहिँ तपाईँको ख्वाङसगल त्यो खनिज मिनरल्सहरूलाई चाहिँ उनबाङ हाल्थे भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा सायाङ आनुन खिगु प्रयोग गर्ने साधन होइन, त्यो चाहिँ के रहेछ त? ख्वाङछा रहेछ। अब बाँकी रह्यो खोङ्याङ्गी। अब यो चाहिँ हामीले लिफ्ट भनेको छौँ। अब के हो हेर्नु है त। सुगेङ्गुल भनेको हामीले ठाडो सुरुङलाई चाहिँ इदोङ हाल्थे पार गर्ने बेला, मुभमेन्ट गर्ने बेला, एक ठाउँबाट अर्को ठाउँमा जाने बेला थानुन चढ्ने चाहिँ के हो त? खिगु। ल यसरी चाहिँ तपाईँले हाइलाइट गरेर पढ्नु पर्यो है। ल अब जाउँ बिनखानेमा। बिनखाने मान्नु बिनखाने आलमाजन मारो सुसे भनेको छ। छिगबी मोयो कहाँ छिगब तपाईँको पेसा के हो अरे? छनुन खाली ठाउँ राखेको छ। सकै सकुल खेद्नु, खेदा भनेको खन्नु होइन, सकै सकुल भने चुन्डुवा चाहिँ खन्ने काम होइन, त्यो निकाल्ने काम चाहिँ गर्छु रे। भनेपछि यो के हो त? खानीमा काम गर्ने मान्छे रहेछ। यो चाहिँ हाम्रो के हो त? ख्वाङबु भयो होइन, ख्वाङबु। छनुन ख्वाङबु ए हो सकै सकुल खेनुन इरुले हो। त्यसपछि खेनुन सक्थानुन अदिए मुआयो। खेनुन मौदा है, मौदा भनेको जम्मा गर्ने है, मौदा मौदा मो ऊ हटिहाल्यो, ओ भएपछि आ हुन्छ, यो मो आयो होइन, मौदा भनेको जम्मा गर्नु है। खेनुन भनेको खनेको, खनेदा होइन, खनेका, खेदा खन्नुभयो भने खनेदा भनेको खनेर निकालेको भन्न खोजेको है, खेनेदा होइन, खेनेदा खनेर निकालेको। खेनेन सक्थानन् अब त खनेर निकालेको कोइला अदिए मुआयो कहाँ जम्मा गर्ने हो भन्दैछ। कहाँ जम्मा गर्ने त भन्दा खेन भनेको यो हाम्रो सुरुङको चाहिँ आने इन्धन भित्र रहेको सुरुङ, सरी टनेल, टनेल अथवा सुरुङको भित्र रहेको कहाँ जम्मा गर्नु भनेको छ अहिले हामीले थिपुलिङसिल होइन, थिपुलिङसिलमा होइन, थिपुलिङसिरे मुवात्ताका भनेको जम्मा गरेर होइन, जम्मा गरेर अथवा जम्मा गरिसकेपछि के गर्ने सन्थाङजाङरो भन्ने हो। त्यसपछि कहाँ पठाउनु पर्यो? सन्थाङजाङ। सन्थाङजाङ भनेको चाहिँ तपाईँको कोइला प्रशोधन स्थलमा चाहिँ के त पठाउँछ अरे होइन। अब दागा व्याकरण आएको छ, दागा हामी नेक्स्टमा पढ्दैछौँ होइन। दागा भनेको चाहिँ गर्दा गर्दै होइन, सानो कन्सेप्ट मात्र भनिदिन्छु म, यही कन्सेप्टले काम गर्ने हो। दागा व्याकरण छ, दागा गर्दा गर्दै होइन, गर्दा दादै भनेर भन्छ, गर्दा गर्दै कस्तो हुन्छ नि दागा व्याकरणमा चाहिँ तपाईँले कुनै काम सुरु गर्नुहुन्छ, सुरु गरेर फिनिस गर्नुहुन्न, तर यी नै बिचमा के हो त तपाईँले गरिरहेको काम के हो त टुङ्गिन्छ। तपाईँले जानुपर्ने चाहिँ तपाईँ सीसम्म थियो, तपाईँको काम बीमै टुङ्गिन्छ, बीमा टुङ्गेर तपाईँ चाहिँ सीसम्म गर्नुपर्ने काम गर्नुहुन्न, बीबाट नयाँ काम उत्पन्न हुन्छ यसरी भनी चाहिँ यसलाई हामीले के गर्छौँ त भन्दा यसलाई चाहिँ दागा व्याकरण प्रयोग गर्छौँ होइन। अब दागा व्याकरण प्रयोग गर्छौँ, यो चाहिँ दागाको कन्सेप्ट हो होइन, गर्दा गर्दै जस्तो सानो उदाहरण मैले दिइहालेँ। फाबुल मोक्तागा छनवारु फादासयो। ल फाबुल मक्तागा भनेको भात खाँदा खाँदै, खाँदा खाँदै तपाईँले खाँदै हुनुहुन्छ, खाएपछि के हो त तपाईँले खाने काम सक्नु भएको छ छैन, तपाईँ यहाँनिर के भइदियो फोन आइदियो, फोन आएपछि भात खाने काम छोड्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ छन्वारुल फादस फोन रिसिभ गरेँ, फोन रिसिभ गरेर बोल्न थाल्नुभयो भनेपछि तपाईँले पहिला गरेको काम कम्प्लिट नभइकन बिचैमा टुङ्गेर नयाँ कामको सिर्जना हुन्छ भने त्यो बेलामा दागा व्याकरण प्रयोग गर्छौँ। जस्तो फाबुल मग्दागा छन्वारुल फादस, भात खाँदा खाँदै फोन रिसिभ गरेँ है। अब तर यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ दागा व्याकरण भयो आउँछ, त आततागा भन्ने व्याकरण छ। अब यो दागाको पास्ट होइन है, कन्सेप्टै फरक छ। यो आत पास्ट होइन है, यो आत अत ए दागा, ल यस्तो छ व्याकरण। ल हेर्नु है, यसको चाहिँ के हो कन्सेप्ट बुझ्नुपर्ने हुन्छ हामीले। कुनै एउटा काम तपाईँले ए पोइन्टबाट गर्दै जानुभयो, ए पोइन्टबाट तपाईँले कहाँसम्म जानुभयो, सी पोइन्टसम्म जानुभयो, बिचमा क्र्याक हुँदैन, यो चाहिँ क्र्याक हुन्छ, यो चाहिँ क्र्याक हुँदैन। यो एबाट तपाईँ सीमा गएर काम कम्प्लिट गरिसकेपछि, यो गरिसकेपछि अर्को गर्ने भन्दाखेरि चाहिँ के आउँछ, एबिसी, यहाँ बी भनौँ न ल, एदेखिबाट सीसम्म कुनै कम्प्लिट यो गरिसकेपछि अब यो गर्ने, यहाँबाट चाहिँ नयाँ काम सिर्जना हुन्छ भन्यो भने चाहिँ बल्ल के हुन्छ त, यो बेला चाहिँ हामीले आ त थेत्तागा भनेर चाहिँ अब यो चाहिँ गरेपछि भन्ने, ए पछि भन्ने चाहिँ के हो त, नेपाली मिनिङ चाहिँ आइरहेको हुन्छ होइन। हेरौँ है त, अब कन्सेप्ट यो हो। अब डिटेलिङमा चाहिँ म तपाईँलाई लेखाइदिउँला, मिनिङहरू लेखाइदिएर अरू कोर्समा नै आउँछ। ख्यङ आने इन्नन सुरुङको चाहिँ भित्र रहेको थिफुलिङ सिरे, थिफुलिङ सिल यो चाहिँ खनिजहरू भण्डारण गर्ने कक्षमा चाहिँ मुअत्ताका जम्मा गरेपछि, पहिला जम्मा गर्नु पर्यो, जम्मा गरेपछि सन्थाङजाङरो भन्यो तपाईँको कोइला प्रशोधन स्थलमा चाहिँ पठाउँछ। त्यसपछि एसनन मुसुनिरुले हो, त्यसमा चाहिँ के काम गर्ने हो रे है, के काम गर्ने रहेछ त भन्दा मोसनन थोरुल, मोसुन भनेको प्रयोग नगरेको, प्रयोगमा नआउने, मोसुनुन थोरुल खोल्लानेको छानेर छुरा छुम्बिरुले हो पठाउने चाहिँ के त तयारी गरिन्छ अरे। अब यो चाहिँ कहाँ गर्ने होला भन्दाखेरि माथि नै हो, थिपुलिङ सिल सन्थाङजाङमै गर्ने होला नि, सन्थाङजाङमै गर्ने होला। यिनै प्रशोधन कोइला प्रशोधन स्थल भनेपछि माथि नै होला यो सन्थाङजाङ होइन। सन्थाङजाङ एसन मुसुनिरो होइन, सन्थाङजाङ, सन्थाङजाङ यो चाहिँ कोइला प्रशोधन स्थल होइन। यहाँ चाहिँ ढुङ्गा पनि हुन्छ, विविध थरी हुन्छ। यसलाई हटाएर चाहिँ तपाईँले अब मेन कोइला के हो, खनिज के हो त्यो निकालेर पठाउनु पर्यो नि त होइन। सन्थाङजाङ एसन मुसुनिरे हो भनेर चाहिँ मोसनन थोरुल प्रयोग गर्न नसकिने ढुङ्गाहरूलाई चाहिँ खोल्लानेको छानेर छुरा छुम्रीहरू पठाउने चाहिँ तयारी गरिन्छ होइन। छिको मो आगो इसय भनेर चाहिँ ए छिको मो आगो इसय होइन, ए त्यो मा चाहिँ सन्थाङ सितको इसय भनेपछि केमा चाहिँ तपाईँले यो कोइलाहरू चाहिँ केमा जम्मा गर्ने हो त? तपाईँले कोइलाहरू जम्मा गर्ने भनेको ख्वाङछामा हो है, ख्वाङछाए सक्थानल सितको इसय हो भन्नु पऱ्यो है। ल यसरी जानु पऱ्यो। त्यसपछि नेक्स्टमा जाउँ। अब के ग्रामर दन व्याकरण आएको छ। अब हामीले एको भनेको छौँ। ल अब यसको चाहिँ डिटेलिङमा मैले लेखाइदिएको छु, तपाईँले त्यो नि हेर्नुपर्छ होइन। यसको चाहिँ दुईवटा मिनिङ आउँछ। अब यसमा चाहिँ अहिले यो यसमा चाहिँ अब एउटै मात्र मिनिङ लेखिदिरहेको छ होइन। ल हेरौँ है त एकचोटि। यो चाहिँ कस्तो छ भने विगतमा होइन, विगतमा चाहिँ तपाईँले धेरैचोटि होइन, बारम्बार बारम्बार दोहोऱ्याएर गरेको काम, दोहोऱ्याएर गरेको काम होइन, विगतको समय चाहिँ धेरैचोटि दोहोऱ्याएर गरेको काम होइन। जस्तो छाजु, अनि यसको की पोइन्टहरूको छाजु, हाङसाङ होइन, मेल होइन, यस्तो खालको चाहिँ खाकुम होइन, खाकुम होइन, यस्ता खालका चाहिँ तपाईँको के हुन्छ किवर्डहरू आउँछ होइन। यो वर्डहरू आयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भने यो चाहिँ दन व्याकरण हो भनेर भन्न सक्छौँ है। अनि यो चाहिँ के हो त विगतको समयमा बारम्बार तपाईँले दोहोऱ्याउनुहुन्छ होइन। अनि अर्को चाहिँ के छ कन्टेन्ट भन्दाखेरि अलि अगाडिदेखि तपाईँले काम सुरु गर्नुहुन्छ, काम सुरु गरेको काम चाहिँ अहिलेसम्म के हो त सकिएको हुँदैन, काम सुरु गरेर तपाईँले सकिएको हुँदैन, यो कन्टिन्युस भइरहेछ भने त्यो बेला नि हामीले के व्याकरण प्रयोग गर्छौँ, दन व्याकरण प्रयोग गर्न सक्छौँ। यो चाहिँ दुईवटा छ यसको परिभाषा। एउटा चाहिँ विगतको समयमा चाहिँ तपाईँले जुन काम बारम्बार गर्नुहुन्छ त्यो बेलामा हामी प्रयोग गर्न सकिन्छ भने अर्को चाहिँ पास्टमा सुरुवात गरेर केही समय अगाडि सुरुवात गरेर प्रेजेन्टसम्म चाहिँ त्यो काम यथावतै छ गरिरहनु भएको छ भने हामी प्रयोग गर्न सक्छौँ होइन। अहिले म तपाईँलाई यहाँ देखाइदिउँला। जस्तो छाजु खादन सिक्ताङ भन्यो भने तपाईँले के बुझ्नु पर्यो, छाजु खादन सिक्ताङ भन्यो भने प्राय चाहिँ गइरहेको रेस्टुरेन्ट होइन। भन्नुको मतलब तपाईँ चाहिँ अब पहिलाको समयमा चाहिँ धेरै एकचोटि होइन धेरै पटक चाहिँ यरवन पनि भन्छ होइन, यरवन धेरै पटक। यरवन यो नि किवर्ड हो। छाजु खातन सिक्ता भन्यो भने के बुझ्नु पर्यो भने विगतमाको समयमा चाहिँ धेरै पटक गएको रेस्टुरेन्ट भनेर बुझ्नु पर्यो होइन। अनि त्यसपछि आएर जस्तो तपाईँ छेगा मक्तन मासिदन भनौँ न ल, मासिदन कफी दुगा फरेस ल, यस्तो आयो अरे नि कन्टेन्ट ल, फरेस भनेर मानियो। छेगा मासिदन कफी दुगा फरेस भनेको मैले खाएको कफी कसले फाल्यो भन्न मिल्छ त? खाइसकेको कफी त सिकिहाल्यो नि। यो कन्टेन्टभन्दा फरक हो। यसमा चाहिँ एको भन्ने व्याकरण आउँछ नेपाली। यसमा चाहिँ के आउँछ भन्दा छेगा मासिदन कफी दुगा फरेस मैले खाइरहेको कफी कसले फाल्यो, मैले खाइरहेको, तपाईँले कफी खाँदै हुनुहुन्थ्यो, कफी तपाईँले यति, अब यति थियो तपाईँको कफी, तपाईँले खाएर तपाईँको कफी कति थियो, अब बाँकी यति थियो, तपाईँले त्यो टेबलमा राख्नुभयो, यो टेबलमा ल्याएर राख्नुभयो, तर अब अरू मान्छेले चाहिँ ए खाइसक्यो हो अथवा समथिङ भनेर चाहिँ फालिदियो। अनि उसले के भनेको त छेगा मासिदन कफी दुगा फरेसयो, मैले चाहिँ खाइरहेको कफी कसले फालिदियो होइन। यो चाहिँ इरहेको भन्ने चाहिँ मिनिङ आउँछ। यसको चाहिँ दुईवटा मिनिङ छ है। ल अहिले चाहिँ यसमा अब एको भन्ने मिनिङ होला यो बुकमा चाहिँ हेरौँ है त। दनुन थोङसा हेङसाए पुत्थ, अब भव एकछिनमा लाएर थुए ओनुन मेङसारू भनेको पछाडि आउने नामपद चाहिँ कुमियो जुमेन कुमिदा भनेको सिगार्नु होइन, कुमिदा डेकोरेट गर्नु है, कुमिदा कुमिदा कुमिदाबाट कुम्य छुमेस सिँगार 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 दिँदै ख्वागए अत्तन इरिना, ख्वाग पास्टमा है, पास्टमा चाहिँ कुनै काम, अत्तन इरिना साङथेरू कुनै काम वा अवस्थालाई थासी फेरि त ओल्लीमूल भनेको सम्झना गर्ने होइन, कुरालाई चाहिँ के त नाथानेन्द्र जनाउँछ अरे होइन। थोङसाए पुथुम्यन, अब भवमा चाहिँ टाँसियो भने ख्वागए अत्तन इरी कुनै काम चाहिँ वाल्यो थेजी आनसमुल होइन, ख्वाग पास्टमा चाहिँ कुनै काम चाहिँ के हो त कम्प्लिट नभएको कुरालाई चाहिँ नाथानेको, मैले भर्खर भनेको थिएँ नि त्यो मासिदन भनेको कम्प्लिट भएको छ त, कफी खाने कुरा छैन नि होइन। वाल्यो थेजी आनासमुल नाथानेको हेङसाए पुथुमे ख्वागए अतन साङथेरुल नाथानेन्दाहरूलाई हेर्नु है। अब भवमा तपाईँले लगाइदिनु भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, कुनै पनि काम भइरहेको छ भनेर बुझ्नु पऱ्यो, पास्टमा सुरु गरेर अहिलेसम्म भइरहेछ, तर त्यही कुरा तपाईँले हेङसम्म लगाइदिनु भने चाहिँ के हुँदो रहेछ, ख्वागए अतन साङथेरु नाथान्दा पास्टको चाहिँ कुनै पनि एउटा अवस्थालाई चाहिँ के त जनाइदिँदो रहेछ भनेर भनेको छ है। अब हेरौँ, छाकप्ते उये काम गर्ने टेबलको माथि इत्तन भनेको रहेको, एको आउनु पर्यो नि त होइन, रहेको फ्लाइयगा आन भयो, फ्लायर भनेको त्यो पेन्चिस होइन, पेन्चिस चाहिँ के त आन भयो, लङनोजु फ्लायर भनेर भन्छ होइन, यो चाहिँ तारहरू यसो निकाल्ने बेलामा चाहिँ प्रयोग हुन्छ। छाकप्ते उये इत्तन, अब काम गर्ने टेबलको माथि रहेको फ्लाइयगा फ्लायर चाहिँ आन भयो देखिँदैन अरे होइन। से खिगेनुन छने सुदन गत फोदा, से खिगेनुन भनेको नयाँ मेसिन, नयाँ मेसिन चाहिँ से खिगेनुन नयाँ मेसिन चाहिँ छने सुदन गत फोदा पहिला प्रयोग गरेको भन्दा छाक्दोङी छाल्देओ रे है। यहाँ हेर्नु है, से खिगेनु नयाँ मेसिन चाहिँ छने भनेको पहिला, यो अहिले प्रयोग गरेको भन्दा पहिला, सुदाबाट सुदन, सुदन गत फोदा प्रयोग गरेको भन्दा छाक्दोङी छाल्देओ राम्रोसँग चल्छ अरे। साजाङनिमी फुरु स्यस म्यानेजरले बोलाउनु भएर हादन इरुल भनेको गरिरहेको काम होइन, गरिरहेको काम चाहिँ ममछुको स्टप गरेर गरिसकेको काम स्टप गर्छ त गर्दैन नि। यहाँ हेर्नु है, तपाईँले यसो बुझ्नुपर्छ। साजाङनिमी फुरु सेस म्यानेजरज्यूले बोलाएर हादन इरुल गरिरहेको काम ममछुको स्टप गरेर सामुसिलो खासै हो, कहाँ जानुभयो त अफिसतिर जानुभयो है। अब जाउँ, इरादा भनेको काम गर्नु, इत्ता भनेको रहनु अथवा छ, सायङ आधा प्रयोग गर्नु, सित्ता भनेको लोड गर्नु है। माक्चाङेस भनेको अब खानीको चाहिँ अन्तिम भाग, अन्तिम क्षेत्रमा चाहिँ ख्वाङछाए, ख्वाङछा भनेको अब त्यो खनिज मिनरलहरू बोक्ने गाडीमा चाहिँ सक्थानुल कोइला अब लोड गर्नु नै आउला होइन। सित्तन बुनी फान्जाङनिमे हो, खानीको अन्तिम क्षेत्रमा ख्वाङछाए त्यो मिनरल्स बोक्ने गाडीमा सक्थानुल कोइला सित्तन लोड गर्ने बुनी मान्छे फान्जाङनिमे हो, म्यानेजरज्यू हो रे। छ गिगा, छ गिगा भनेको ऊ त्यहाँ छेगा मैले इरादा गर्नु पऱ्यो होइन, इरादन होइन, काम गरेको थाङग्वाङ ए हो भनेको छ, कोइला खानी हो है।
छगिया ऊ त्यो होइन, त्यो चाहिँ छेगा मैले इरादन काम गरेको थाङवाङ हो, काम गरेको के हो त कोइला खानी हो। त्यसपछि युगेसिरे, युगेसिरे भनेको छ भनेको रेस्टरुममा होइन, रेस्टरुममा चाहिँ सनफुङ्गिनु अदिरो खान्छ, सनफुङ्गी चाहिँ कता अदिरो खाजा खान्छ कता लिएर जानुभयो भने युगेसिरे, अब युगेसिरमा रहेको भन्नु पऱ्यो नि त, युगेसिरे इतन युगेसिरमा रहेको सनफुङ्गिन युगेसिरमा रहेको पङ्खा अदिरो खाजा खान्छ कता लिएर जानुभयो। त्यसपछि चारमा यी कम्प्युटरनुन यो कम्प्युटर चाहिँ आगङसीगा आगुङजीले यो कम्प्युटर चाहिँ आगुङसीगा आगुङजीले यी कम्प्युटरनुन यो कम्प्युटर चाहिँ आगुङसीगा आगुङजीले त्यसपछि खाली ठाउँ छ सायङ आधार सायङ हेत्तन सायोङ हेत्तन प्रयोग गरेको सायङ हेत्तन हेत्तन गयो भनेको प्रयोग गरेको हो रे होइन। यो कम्प्युटर चाहिँ आगुङसीले चाहिँ प्रयोग गरेको हो रे है।